राख्न सक्दिनँ, डर लाग्थ्यो। तर यो वर्कसपको गरेको एक्टिभिटिज अनि त्यसको डिस्कसनले HIV अनि जेन्डर बेस्ड भाइलेन्स, ह्युमन ट्राफिकिङको अवेरनेसहरू धेरै दियौँ। अनि त्यसपछि यसले गर्दाखेरि मेरो टिम वर्क अनि लिडरसिप, कम्युनिकेसन स्किल धेरैभन्दा धेरै इम्प्रुभ भयो। अनि त्यसपछि यो वर्कसप अर्गनाइज गर्नुहुने सम्पूर्ण शक्ति मिलन समाजको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको गाइडेन्स र सपोर्टका कारणले हामीले यति गर्न सक्यौँ, कति धेरै जानकारीहरू दिन सक्यौँ। धेरै धेरै धन्यवाद। Thank you.
गर्दै थियौँ एकदम प्रोफेसनल्ली। अहिलेको एउटा एब्स्ट्र्याक्ट आर्ट अथवा चाहिँ नयाँ तरिकाको आर्ट भने जस्तै लाग्ने त्यो किसिमको देख्दै गर्ने एकदमै राम्रो लाग्यो। माथि गएर पनि हेरेँ र यति भन्दै गर्दाखेरि एउटा चाहिँ को भने आर्टको पनि एउटा त्यसको आधिकारिकताको कुराहरू आउँछ होइन, अथवा कसले बनाएको हो, तपाईँहरू आफैलाई पनि सिस्टममा राख्दाखेरि अहिले तपाईँहरू हुनुहुन्छ यो फलानाले बनाएको, यो फलानाले बनाएको थाहा हुन्छ। भोलि त्यसलाई चाहिँ नि रेकर्डमा राख्नु पऱ्यो भने त अलिकति धेरै बढ्दै जाँदाखेरि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति अब चाहनुहुन्छ सकिन्छ आफ्नो नाम राख्दा पनि हुन्छ, नभए आर्टको क्षेत्रमा विधामा अरू कुनै नाम राखेर पनि आफ्नो पहिचानलाई अगाडि बढाउने चलन पनि छ, त्यो विधि अप्नाउनु पनि सकिन्छ। अब यो सुन्नातिर हामी एकछिन कुरा पनि गर्दा फिङ्गर प्रिन्ट मात्र पनि राख्न सकिन्छ, अथवा नाम राख्दा को हो को हो फलाना यो फलाना भनेर यसरी जोडेर हेर्दा पो फलाना भनेर चिनिन्छ त, नभए त त्यति पनि चिनिँदैन। तर कसले के बनाएको भन्ने कुरालाई चाहिँ एउटा ध्यान दिन सक्यो भने अझ यसमा सुगन्ध हुन्छ भन्ने कुरा चाहिँ हामीले छलफल पनि गर्दै थियौँ। र सजिलोको लागि चाहिँ कुनै एउटा as a artist, as a चाहिँ नि क्रिएटर चाहिँ एउटा नाम राखेर भोलि यसैलाई म ग्रो गरेर जान्छु भनेर हामीले अगाडि लान पनि सकिन्छ। त्यो चाहिँ त्यसलाई तपाईँहरूले छलफल गरेर एउटा अगाडि कसरी जाने आगामी दिनमा ध्यान दिन पनि सकिन्छ होला। सबैजना जो आर्टमा डाइरेक्ट सहभागी हुनुभयो उहाँहरूलाई पहिला एक नम्बरमा चाहिँ बधाई दिन चाहन्छु, किनभने उहाँहरूले यति आर्ट गरेर यति मेहनतका साथ यति राम्रो बनाउनु भएको छ। यो अब एकदम प्रशंसा योग्य छ। यो निरन्तरता होस्, अझ धेरै योभन्दा राम्रोहरू बनाउनुहोस् र यसलाई सहयोग गर्ने शक्ति मिलन समाज र त्योसँग सम्बन्धित जो साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नि निरन्तर सहयोग चाहिँ रहिरहोस्। फेरि यो सानो कोठा मात्रै होइन, योभन्दा अझ ठुलो ग्यालरीमा पनि देख्न पाउने दिन चाहिँ आओस्। अब हामी डाइरेक्टली चाहिँ नि त्यो डे टु डेमा नलाग्ने कारणले गर्दाखेरि हामीले सक्ने केही छ भने अब अप्ठ्यारो नमानिकन भन्नु होला, सक्ने सक्छु भन्नु होला, नसक्ने यो चाहिँ म सक्दैनौँ भनेर भन्नु होला। हाम्रो साथ सहयोग र समर्थन तपाईँहरूसँग चाहिँ नि यो सोलिडारिटी भनौँ त्यो सधैँ रहनेछ। फेरि एकचोटि शक्ति मिलन समाज अनि आर्टिस्ट चाहिँ नि भाइ बहिनीहरू सबैलाई चाहिँ एकदम धेरै धेरै बधाई छ। धन्यवाद।
म चाहिँ राष्ट्रिय एचआईभी एड्स महासङ्घ नेपालसँग आबद्ध छु अनि विशेष गरेर आजको यो कार्यक्रममा बोलाइदिनु भएकोमा गोमाजीलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। म चाहिँ अलिकति एचआइभीसँग बढी रिलेटेड, किन भन्दा म आफू स्वयं पनि एचआइभी सङ्क्रमित भएको कारणले गर्दाखेरि त्योसँग रिलेटेड भएर काम गर्ने क्रममा साँच्चीकै भन्नुपर्दा आज यो ठाउँसम्म ल्याइपुर्याउनको लागि अथवा हामी यो अवस्थासम्म आइपुग्नको लागि गोमा दिदीहरूको पनि ठुलो हात छ। दिदीहरूले धेरै कुराहरू सिकाउनु पनि भएको छ हामीलाई। अनि मेरो लागि चाहिँ फेरि यो नयाँ जस्तो पनि भयो कि, किन भन्दा यस्तो खालको आर्ट एक्जिबिसन खालको प्रोग्रामहरूमा खासै म गर्न सक्ने अथवा आफूसँग भएको हस्तकलाहरूलाई जुन तरिकाले चाहिँ यहाँहरूले देखाउनु भयो होइन, अथवा हामीलाई त्यो कुराहरूको चाहिँ इन्करेज सेल्फ त्यो मोटिभेसन गर्ने एउटा पार्ट पनि हो जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि अलिकति हामी चाहिँ डोनर डिपेन्डेन्सी भएर पनि कतिपय प्रोग्रामहरू अथवा चाहिँ हामीलाई गाह्रो अप्ठ्यारो भइरहेको कुराहरूमा जहिले पनि हामी चाहिँ हामीसँग भएको कुराहरू चाहिँ बाहिर निकालेर त्यसलाई सेल गर्ने अथवा त्यहीबाट चाहिँ केही पारिश्रमिकहरू कमाएर आफ्नो जीवनयापन गर्ने भन्दा पनि मागेर चाहिँ चलाउने टाइपको त्यो टाइपको त्यो खालको मोडलमा पनि हामी गएको जस्तो हामीलाई फिल हुन्छ। किन भन्दा विगत 21 वर्ष भयो, म 21 वर्षदेखि चाहिँ तपाईँको मैले एचआइभी छ भन्ने थाहा पाएको अनि त्यहाँबाट चाहिँ त्यो हुँदै जाने क्रममा चाहिँ जति पनि प्रोग्रामहरूमा पार्टिसिपेट भएँ, जहिले पनि डोनर डिपेन्डेन्सी भएर गरिएको कार्यक्रमहरू अथवा त्यो टाइपको कुराहरूमा मात्रै पार्टिसिपेट भएको छ कि होइन। त्यसले गर्दा यसले चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ हामी हाम्रो लागि चाहिँ हामी आफै गर्न सक्षम छौँ भन्ने टाइपको एउटा त्यो म्यासेज पनि जान्छ जस्तो लाग्छ होइन। अनि एकदम हृदयदेखि नै यहाँलाई एकदम धेरै धेरै धन्यवाद।
भन्न चाहन्छु होइन, जस यो प्रोग्राममा पार्टिसिपेट हुने मौका दिनुभयो। अनि युथको लागि पनि यदि भोलिको दिनमा चाहिँ हामीले शक्ति मिलन समाज र शक्ति समूहसँग मिलेर केही कुराहरू हामीले गर्न सक्ने अथवा चाहिँ तपाईँहरूसँग कोअर्डिनेसन गरेर हामीले केही कुराहरूमा सपोर्ट गर्न सक्ने रहेछौँ भने चाहिँ त्यो सिनभन्दा बाहिर नभइकन तपाईँको भित्रै तपाईँहरूसँग जोडिएर चाहिँ तपाईँहरूसँग हातेमालो गरेर भोलिको दिनमा हामीले गर्न सक्ने कन्ट्रिब्युसनहरू सहयोगको लागि पनि यहाँहरूलाई चाहिँ म कमिटमेन्ट पनि गर्न चाहन्छु। हस्, मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
त्यही पनि सबैजना आइदिनु भयो, thank you so much. म चाहिँ धेरै बोल्न चाहिँ चाहन्न, तर अलिक few points to be noted. एक्जिबिसनमा चाहिँ हाम्रो आर्टवर्कहरूमा छुन यसो ब्यागहरू रेस्ट गर्दाखेरि चाहिँ अलिकति ध्यान पुऱ्याइदिनु होला। हाम्रो डिस्क्रिप्सनहरू पनि छ, इफ बुझेन अथवा हाम्रो भाइ बहिनीहरू ठाउँमा हुनुहुन्न भने चाहिँ डिस्क्रिप्सनहरू पढिदिनु होला। If translation चाहिन्छ के भन्यो भने चाहिँ म हुन्छु, सङ्गीता हुन्छ, हाम्रो अर्को भाइ बहिनीहरूलाई पनि खोज्नु, सोध्नु क्वेसन्सहरू। अनि माथि तपाईँहरूको फिडब्याक लेख्ने एरियाजहरू पनि छ। अघि न म्यामले भनिराख्नु भएको थियो, हाम्रो खास आर्टवर्कहरू चाहिँ सबै एनोनिमस राखौँ, किनभने हामी एकदमै भनरेबल भइरहेछौँ। भनरेबल हुँदाखेरि चाहिँ अब मलाई चाहिँ एटलिस्ट होइन, तोकेर नाम लिएर भनरेबल हुनु भनेको एक्सपोजर खालको कुरा पनि हो, प्लस अलिकति एउटा डिस्कम्फर्ट पनि आइन्छ नि त होइन। So let's keep it anonymous अनि बायसेस नहोस्, सबैजनाले इन्जोय गरोस्, आर्टवर्कलाई आर्टवर्क मात्रको रूपले हेरोस् भन्ने मेरो चाहिँ त्यो थियो होइन विचार होइन। बट गुड क्वेसन, एकदम राम्रो विचार राख्नुभयो। अनि यस्तै अरू क्वेसनहरू छ, थट्सहरू छ भने मलाई सेयर गर्दा हुन्छ। सो फार अहिलेसम्म एक्जिबिसन गर्न त गरियो, तर यस्तो खालको चाहिँ अरूसँग मिलेर प्लस यति मिनिङफुल वेमा चाहिँ गरेको थिएन मैले। अनि मोमेन्ट्सहरू हुन्थ्यो वर्कसपहरू गर्ने बेला, ला एक्जिबिसनमा के राख्ने हुँदैन क्या हो जस्तो खालको फिलिङहरू, बट टाइम एन्ड अगेन सबैजनाको एफर्टले चाहिँ पुस गर्दै जाँदाखेरि चाहिँ यतिसम्म आयो। I would also like to thank खुकुरी राइडर भन्ने हाम्रो एकजना आर्टिस्ट हुनुहुन्छ सम्पूर्णजी, उहाँ बेलुकातिर आइपुग्नुहुन्छ होला, बट उहाँले चाहिँ हाम्रो भाइ बहिनीले बनाएको वान लाइनरहरूलाई चाहिँ रिइन्टरप्रेट गरेर बनाउनु भएको छ। उहाँ पनि एकदम अमेजिङ आर्टिस्ट हुनुहुन्छ। अनि हाम्रो युथ ग्रुपको मेम्बर्सहरू पनि of course they are amazing artist. अनि यसरी नै राम्रो गर्दै जानु, हामीले सिकेको कुराहरू, प्र्याक्टिस गरेको कुराहरूलाई चाहिँ एभ्रिडे लाइफको पार्ट बनाउनु भनेर चाहिँ म भन्न चाहन्छु। अनि yeah, art can be very like powerful. अनि I'm so glad that हामी सबैजना त्यसको विटनेस छौँ आज। सबैजना इन्जोय गर्नु। Thank you.
नमस्कार। पक्कै पनि हजुरहरू धेरै समयदेखि उभिरहनु भएको छ। सो किप इन माइन्ड, मलाई त फ्रेङ्क अनेस्टली भन्दाखेरि अब शक्ति मिलनसँग लामो समयसँग चाहिँ आबद्ध होइन, उहाँहरूसँग काम भनौँ एउटा छ, एउटा कनेक्सन छ। र तरिकाले शक्ति मिलनको इनिसिएसनलाई अगाडि लाँदाखेरि अनेस्टली भन्दाखेरि मैले एक्सपेक्ट गरेको थिएन कि यस्तो यस्तो होला। केही एक्जिबिसनहरू त देखेको छु होइन, केही केमा जाने चाहिँ गरेको छ, तर यो लेभलको एक्सपेक्टेसन चाहिँ थिएन, तर एकदमै राम्रो लाग्यो। र अर्को एउटा सजेसन पनि मैले अघि दिन चाहेँ। मैले दुईवटा कुराले चाहिँ भन्न चाहेँ। एउटा चाहिँ यो हामीले शक्ति समूहका हाम्रो टार्गेटेड होइन पपुलेसन अथवा पर्सनहरूको हिलिङको कुरा पक्कै पनि अघि आएको छ। हिलिङ कति गराउँछ भने आर्ट थेरापी होइन, म्युजिक थेरापी, विभिन्न थेरापीहरू अहिले उसमा चलनमा छ। र दोस्रो कुरा चाहिँ कुनै व्यक्तिमा लुकेको प्रतिभालाई हामीले त्यो प्लेटफर्म दिएको होइन, त्यसले अझै भनौँ न हामीले यो उहाँको कलाकारिताले प्रस्फुटन हुनका लागि पनि यसले दिएको छ। र भोलि यस कुराले चाहिँ कतिले ओहो म त यति राम्रो गर्न सक्छु भन्ने कुरा आइडेन्टिफाई पनि हुने कुरा चाहिँ हुनसक्छ र त्यसले अझै राम्रो गर्ने हुनेछ भन्ने मेरो अपेक्षा र अनुरोध पनि छ। भोलि दिनमा अझै आफू प्रोफेसनल रूपमा कसरी हुने। र तेस्रो कुरा चाहिँ मैले के एउटा भन्न चाहेँ, अब शक्ति मिलन समाजले धेरै इनिसिएसन, अघि सस्टेनेबिलिटीको कुरा आएको थियो, संस्थाको सस्टेनेबिलिटीको कुरा आएको थियो, उहाँले धेरै इनिसिएसन, कहिले जुत्ती बनाउने, कहिले होइन रिङ के अरे की रिङ बनाउने, कहिले बोट बिरुवाहरू प्लान्ट्सहरू बेच्ने, धेरै इनिसिएसनमा चाहिँ हामी उसमा गइरहेको छौँ। कहिले तरकारी नै बेचेर होइन गर्ने भन्ने कुराहरू उहाँले धेरै प्रयासहरू गरिरहनु भएको छ आफूले सस्टेन गर्नका लागि। तर मलाई यो हेरेर के चाहिँ लाग्यो भने यो आर्टलाई पनि भोलिका दिनमा हामीले एउटा चाहिँ व्यक्तिलाई नभएर अथवा संस्था, व्यक्तिले पनि हुनसक्छ, संस्थाले पनि एउटा यसले फर्दर अगाडि बढाएर यसलाई पनि हामीले, किनकि आर्ट हामी टुरिस्ट एरियामै छौँ, होइन? कति आर्टहरू चाहिँ सेल हुन्छ र भोलिको दिनमा त्यसमा पनि फन्ड रेजको गराउन सकिन्छ। जसो कि अस्ति भर्खर पनि यो हामीले के भन्छ, सार्क लेभलको एउटा मेलामा, के यो इन्टरप्रेनरको मेलामा मैले शक्ति मिलनले कनेक्ट गराएको थिएँ। तर कहिले कहिले के हुँदो रहेछ, हामी त्यो डिमान्ड पुरा गर्न सक्दैनौँ। त्यो जुत्ती त 2 दिनको मेला त एक दिनमै कि 3 घन्टामै बिक्री भयो, उहाँले हाफ डेमै फर्किनु भयो। सो भन्न खोजेको त्यस्तो कुराले, यो कुराले पनि हामी एउटा फन्ड रेजिङको माध्यम बनाउन सक्छौँ र यसले अझै पनि प्रमोसन, होइन, र अझै प्रचार प्रसार पनि गर्नै पर्छ जस्तो लाग्छ। र फेरि पनि धेरै धेरै बधाई हाम्रो शक्ति मिलनको टिम, जसले यो चाहिँ सबै बनाउनु भएको छ र इनिसिएसन गरिदिनु भएको छ। र सँगसँगै मैले अघि हाम्रो म्याडमले बोल्नुभयो, त्यो टिमलाई पनि जसले चाहिँ यो कुरामा उहाँले सपोर्ट गर्नुभएको छ र के एक्सपेक्टेसन चाहिँ गर्छु, यो सहकार्य पनि कमिङ डेजमा पनि कन्टिन्यू हुनेछ र पक्कै पनि यो भोलिको दिनमा अझै हामीलाई अझै सरप्राइज भन्छ नि, सरप्राइज गर्ने, वाउ भन्ने टाइपको एउटा गर्व भन्नु प्राउड गर्ने टाइपको मोमेन्ट आओस्। र यसमा एज अ मेरो व्यक्तिगत रूपमा र अब संस्थागत रूपमा पनि सहयोग, सहकार्य, साथ चाहिँ सधैँ रहनेछ। हस्, thank you very much.
शक्ति मिलन समाजका सम्पूर्ण पदाधिकारीहरू, फाउन्डर, हाम्रो लागि गोमा, छोरी, बहिनी, अनि सङ्गीता त मेरो नातिनी हुन्छ। सबैलाई धेरै धेरै बधाई। सबभन्दा धेरै बधाई तपाईँहरूलाई, आर्टिस्टहरूलाई। तपाईँहरूले यस्तो राम्रो एक्सप्रेसन गर्नुभएको छ र अरू अब टेक्निकली जसरी लाक्पाजीको टिमले कसरी यो sketch, I don't know, pencil स्केचहरूलाई चाहिँ ट्रान्सफर्म गर्नुभएको छ to the digital art, it's very attractive. Raw I had a chance to read the letters that you wrote to your younger self, and those letters were very empowering. So this is a story of empowerment all the way. However you express. यति धेरै चाहिँ हामीले गरेको दुःख है, कति दुःख गर्यो एक्विन बनाउनलाई, सिविन बनाउनलाई, शक्ति समूह शक्ति मिलन बनाउनलाई, त्यो कुनै पनि दुःख, हामीले गरेको कुनै पनि दुःख एक रत्ती पनि खेर गएको छैन। So you have all made us very proud. I am so proud today. Thank you so much.